अघि वर्सिप गर्दै गर्दा मलाई परमेश्वरको वचनको याद आयो अनि त्यो वचन सुरु गर्दैछु। तर साथसाथमा मेरो रिजर्भ ग्रेस पनि छ यहाँनिर। आज चाहिँ म रिजर्भ ग्रेस पनि बोल्दैछु। अघि बिहान चाहिँ मैले नोट चलाउनै परेन, कारण परमेश्वरले त्यहीँबाट बोल्न लाग्नुभयो। आमेन। जो मैले कहिले सिकेको थिइनँ त्यो कुरा चाहिँ तपाईँलाई कसरी सिकाएँ म सबै भन्दैछु, कारण परमेश्वरको आत्मा बडो अचम्मको हुनुहुन्छ। आमेन। हामीले अरूलाई सिकाउँदै गर्दा आफै सिक्दै गरेको हुन्छ। आमेन। त्यस कारण तपाईँले भन्नुहोस्, आज चाहिँ म सिक्दै आएको भन्नुहोस् त छेउकोलाई। मलाई लाग्छ सिक्ने व्यक्तिले नै अरूलाई सिकाउन सक्छ। आमेन। जब तपाईँ सिक्नु छोड्नुहुन्छ, सिकाउन पनि छोड्नुहुन्छ। त्यसकारण यो सिक्ने कुरा चाहिँ क्रम रहेछ, एकदमै सिकिरहनु पर्ने कुरा। अनि पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा यो सिक्ने कुराहरू चाहिँ ल्याइराख्नुहुन्छ है। ल, म अब वचनको कुरालाई ल्याउँदैछु। मत्तीको 5 अध्यायमा तपाईँ जानुभयो भने मत्तीको 5 अध्याय, त्यसको एउटा भाग म पढिराखेको छु। यहाँ यसरी भन्दछ, हालेलुया। मत्तीको 5 अध्याय त्यसको एउटा खण्ड म तपाईँहरूको अगाडि ल्याइरहेको छु। 6 पद, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। आमेन। यो वचन मेरो मनमा आयो। यहाँ भन्छ कि धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। र आजको बिहानको समयदेखि नै परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। यो अपराह्न पनि प्रभुले भन्नुहुन्छ, कोही भोकाएको छ, मलाई त्यस्तो लाग्यो प्रभु तपाईँले वचन त मेरो मनमा दिनुहुँदैछ, हामी सबै खाना खाइसक्यौँ त, हामी सबैजना शरीरमा त हामी भरपेट भइसक्यौँ, तर आत्मामा चाहिँ हामी कतिको भोका छौँ। आमेन। हामी स्पिरिचुअली चाहिँ how much we are hungry भन्छ नि, हामी कति चाहिँ हामी भोकाएका छौँ। अनि यो भोक चाहिँ हामीले राख्न पर्दछ। यदि हाम्रो जीवनमा परमेश्वरको अभिषेकको स्तर चाहिँ बढेको तपाईँ चाहनुहुन्छ भने हाम्रो जीवनमा यो भोक अनि तिर्खा चाहिँ बढ्नुपर्छ। आमेन। यदि तपाईँले भन्नुहुन्छ होइन हौ, अब त्यो त मैले जानेकै कुरा हो नि त, त्यो त बुझेकै कुरा हो नि त, त्यो त्यही कुरा हो नि त भन्नुभयो भनेदेखि चाहिँ के हुन्छ भने तपाईँ भोकाउनु भएन। तर तपाईँले भन्नुहुन्छ होइन केही कुरा छ अनि मैले त्यो कुरा सिक्नुपर्छ, मैले बुझ्न पर्छ भनिकन तपाईँले भोक अनि तिर्खासँग आउनुभयो भनेदेखि चाहिँ परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। आमेन। हाम्रो कटेज मिटिङ हुन्छ अनि धेरै प्रभुका जन, हिजो अस्ति मात्र एकजना प्रभुको छोरीले वचन बोल्दै हुनुहुन्थ्यो, अनि म चाहिँ नोटबुक राखेर लेख्ने गर्छु र उहाँले प्रचार गरिराख्नु भएको, भनिराख्नु भएको, तर उसको अगाडि म लेख्दै थिएँ। अनि मलाई यस्तो लाग्छ मैले सिक्नुपर्छ। आमेन। उसबाट मैले सिक्दै थिएँ, धेरै कुराहरू म सिक्दै थिएँ। मेरो जीवनमा भोक मेटिनु हुँदैन। त्यो आत्मिकी भोक अनि तिर्खा चाहिँ मैले सधैँ नै राखिराख्नुपर्छ, जसले चाहिँ मेरो अभिषेकको स्तरलाई चाहिँ बढाउँदछ। आमेन। यदि अभिषेकको स्तर बढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ मेरो जीवनमा यो भोक अनि तिर्खालाई चाहिँ हामीले सधैँ कायम राख्नुपर्छ। लुकाको एउटा भाग, लुकाको 6 अध्याय पनि म तपाईँको अगाडि देखाउन चाहन्छु। अघि आराधना गर्दै गर्दा यो वचन मलाई स्मरण भयो अनि झट्ट मैले बाइबल खोलेर त्यहाँ निकालेको कारण चाहिँ त्यो हो, कारण मलाई याद भयो यो वचन। लुकाको 6 अध्याय त्यसको 21 पद पढ्दैछु। यहाँ भन्छ, धन्य अहिले भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। मसँग भन्नुहोस् त, धन्य अहिले भन्नुहोस् त भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। अहिले भन्दैछ, नाउ, अहिले भोकाउनेहरू। पहिला त भोक लाग्थ्यो कि अहिले चाहिँ होइन, तपाईँ डक्टरकोमा जानुभयो अनि तपाईँले भन्नुभयो, खै हो डक्टर मलाई त भोकै लाग्दैन, पहिला चाहिँ लाग्थ्यो अहिले लाग्दैन भन्नु के हुन्छ? डक्टरले तपाईँलाई दबाई लेख्छै लेख्छ नि त। हेर्नुहोस् है, भन्नुहोस् है, तपाईँ बिमारी हो नि त, होइन? हेर्नुहोस् है, आज तपाईँले मेरो जीवनमा चाहिँ त्यो आत्मिक भोक अनि तिर्खालाई चाहिँ हामीले कायम राख्नुपर्छ। मैले धेरै समय अगाडि एउटा भजन म तपाईँहरूको अगाडि सायद बाबुहरूको सेवामा मैले गीत गाएको थिएँ, अनि त्यो गीत चाहिँ भजन 63सँग आधारित छ है, कि कसरी चाहिँ प्यासियो धरती चाहिँ मेरो प्राण तिर्खाउँदछ, होइन? अनि अशान्तिको भुमरीमा मेरो आत्माले तपाईँलाई खोज्दछ, होइन? हेर्नुहोस् है, आज तपाईँले मेरो जीवनमा हामी जब परमेश्वरको लागि तिर्खाउँदछौँ, मलाई यस्तो लाग्छ कि दाउद बिहानै उठे, आत्मिक तौरले उसकोमा भोक थियो, अनि भजन 63ले त्यसै लेख्दैन, अनि उसले देख्छ कि भूमिहरू पनि बन्जर छ, पानीको आवश्यकता छ, त्यस्तै मेरो जीवनमा पनि प्रभुको खाँचो छ। आमेन। उसले बाहिर हेर्छ अनि बन्जर छ, सबै कुरा सुक्खा छ, अनि उसले त्यो सुक्खापनलाई चाहिँ आफ्नो जीवनसँग चाहिँ त्यसलाई रूपान्तर गर्छ। उसले भन्छ कि म पनि सुक्खा छु, मेरो जीवनमा चाहिँ आत्मिकी भोक, त्यो आत्मिक एउटा भोक तिर्खा आज परमेश्वर छाइराख्नु भएको छ। अनि त्यस बादमा चाहिँ परमेश्वरले त्यो भोकसँगै उसको लागि भजन 63 भजन पो आउँछ। आमेन। हेर्नुहोस् है, तपाईँ मेरो जीवनमा जब हामी भोकाउने अवस्थामा हुन्छौँ तब चाहिँ परमेश्वरले आफ्नो अभिषेक हाम्रो जीवनमा ल्याउनु हुँदछ। अब म तपाईँलाई एउटा व्यक्तिको बारेमा भन्छु, अनि जुन व्यक्तिको बारेमा तपाईँले धेरैपल्ट सुन्नुभएको छ। दोस्रो इतिहासमा हामी जाउँ। दोस्रो इतिहासको 2 अध्यायमा हामी गयौँ भनेदेखि त्यो एउटा व्यक्तिको बारेमा हामी पाउँछौँ, जसलाई म तपाईँहरूको अगाडि ल्याइराखेको छु। दोस्रो राजा रहेछ। दोस्रो राजामा हामी जाउँ। दोस्रो राजा त्यसको 2 अध्याय, दोस्रो राजाको 2 अध्यायमा जाँदैछु है त। दोस्रो राजा त्यसको 2 अध्याय यहाँ भन्छ, 2:1 देखि पढ्दैछु। परमप्रभुले एलियालाई स्वर्गमा आँधी बेरीद्वारा उठाइलाने दिन आइपुग्यो, तब एलिया र एलिसाले गिलगाल छोडे। है, यहाँनिर हामी पाउँछौँ कि एलियाको चाहिँ अब जाने समय भएको छ, अनि एलिसाले चाहिँ उसलाई छोड्दै छोड्दैन, अनि एलिसा पनि एलियाको पछि गइराखेको छ। हेर्नुहोस् है, अब उसको तिर्खा हेर्नुहोस् न, उसको भोक चाहिँ कस्तो तिर्खा छ, अन्तमा मात्रै उसले भनेको छ। अनि यहाँ भन्छ, तर एलिसाले भने, यहाँनिर अगाडि म पढ्दैछु, तिमी यहीँ बस, किनभने परमप्रभुले मलाई बेतेलसम्म पठाउनु भएको छ। उसले भन्छ कि मलाई बेतेल जानु छ, तिमी यहीँ बस न, अगाडि नआऊ मसँग। तर यहाँ भन्छ एलिसाले के भन्दैछ, यहाँ भन्छ, तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म तपाईँलाई छोड्ने छैन, छोड्दै छोड्दिनँ म तपाईँलाई, होइन। अनि त्यस प्रकारले हामी पाउँछौँ कि ऊ अगाडि बढेको बढेकै छ, होइन। अनि फेरि भन्छ, तब उनीहरू बेतेलमा झरे, त्यहाँ अगमवक्ताहरूको एक दलले एलिसा कहाँ आएर तिनलाई भने, परमप्रभुले आज तपाईँको स्वामी र मालिकलाई तपाईँबाट लैजानु हुनेछ भने के तपाईँलाई थाहा छ? तिनले भने, मलाई थाहा छ, चुप लाग। हेर्नुहोस् है, आज त्यो अरू जति पनि त्यो प्रोफेटिक स्कुलमा थियो, प्रोफेटिक स्कुलमा भएको अरू प्रियलाई पनि थाहा थियो कि एलिया चाहिँ जान आँटेको छ भनेर। तर कसैलाई पनि त्यो मनै भएन कि हामीले चाहिँ एलियालाई बचाउनुपर्छ भनेर चाहिँ कसैलाई पनि भएन। तर एलिसा मात्रै एउटा यस्तो व्यक्ति थियो, उसको जीवनमा चाहिँ एउटा भोक थियो, एउटा तिर्खा थियो। अनि त्यो भोकको कारणले गर्दाखेरि चाहिँ उसले के गर्दैछ भनेदेखि उसले एलियालाई पछ्याएको पछ्याएको पछ्याएकै छ। जो मान्छेलाई भोक लागेको हुन्छ, आत्मिकी भोक हुन्छ, उसले मात्रै बुझ्छ यो कुराहरू चाहिँ। जसलाई आत्मिकी भोक होइन उसले भन्छ मलाई ठिकै छ, म जहाँ छु त्यहीँ छु, म त्यहीँ बस्छु। तर एलिसाले भन्दछ कि होइन, म अघि जानुपर्छ। हेर्नुहोस् है, अनि ऊ अगाडि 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 जाँदै गएको छ है। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ ऊ बेतेलमा गएको कुरा छ, होइन। अनि सुरुमा चाहिँ ऊ गिलगालमा छ, गिलगालबाट चाहिँ बेतेल आएको छ। अनि मैले यसो हेर्दै थिएँ, गिलगालले चाहिँ के बताउँदो रहेछ भनेदेखि चाहिँ हाम्रो पुरानो जीवन चाहिँ गुडिएको, होइन। गिलगाल चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ त्यो प्रकारले उनीहरूको जीवनमा जुन प्रकारको एउटा करार गरिएको थियो, अनि उसको जीवनमा चाहिँ पुरानो लाइफ, पुरानो जीवन चाहिँ गुड्याएको जस्तै ऊ नयाँ जीवनमा सरेर गएको जस्तै हो। गिलगाल चाहिँ न्यू लाइफ भन्छ नि, न्यू बिगिनिङ्स भन्छ नि, गिलगालबाट चाहिँ सुरु हुन्छ। अनि बेतेलमा जब ऊ पुग्छ, बेतेल चाहिँ एउटा यस्तो ठाउँ हो जहाँनिर चाहिँ हामीले धेरै निर्णय लिनुपर्ने ठाउँ हो। र चाहिँ it's a place of decisions भन्छ। बेतेल चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ हामीले निर्णय लिनुपर्छ, अनि धेरैचोटि त्यो निर्णय चाहिँ हामीले प्रार्थनामा लिनुपर्छ। आमेन। हामी जीवनमा धेरै निर्णय लिन्छौँ, तर कोही बेला हामी प्रार्थनै गर्दैनौँ। प्रार्थना नगरिकन गरेका निर्णयहरू चाहिँ कतिचोटि गलत हुन सक्छ। तर जब हामी परमेश्वरको अगाडि चाहिँ प्रार्थना सहित बेतेलको प्रभुसँग हामी जब प्रार्थना गर्छौँ अनि निर्णय लिन्छौँ, त्यो निर्णय चाहिँ परमेश्वरको दृष्टिमा उहाँको अगुवाई अनुसारको निर्णय हुन जान्छ। विशेष म जवानहरूलाई भन्छु, तपाईँहरू जीवनमा धेरै निर्णय लिनुपर्ने हुन्छ, तपाईँको विवाहको निर्णयहरू हुन्छ, तपाईँले प्रार्थना गरेर निर्णय लिनुपर्छ, परमेश्वरमा सोध्नुपर्छ। परमेश्वर, तपाईँलाई थाहा छ, प्रार्थना भन्ने कुरा चाहिँ दुईतर्फी हो, एकतर्फी होइन। तपाईँले परमेश्वरसँग भन्नुहुन्छ अनि परमेश्वर पनि तपाईँसँग बोल्नुहुन्छ। अनि दुईवटा कुरो जब मिल्छ त्यो चाहिँ कम्प्लिट कम्युनिकेसन, पूर्ण बातचित हो नि। आमेन।
एकतर्फै मात्रै बोल्यो भने बातचित हो होइन नि त्यो त, होइन? त्यसलाई त मोनोलग भन्छ अङ्ग्रेजीमा, एकोहोरे, होइन? डायलग चाहिँ त्यति बेला हुन्छ जब दुईजनै बोल्दछ। यसकारण जब परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो चाहिँ मोनोलग होइन, त्यो चाहिँ डायलग हो। परमेश्वर पनि तपाईँसँग बोल्नुहुन्छ। अनि यो बेथेल जस्तो ठाउँ हो जहाँनिर चाहिँ तपाईँले परमेश्वरसँग बिन्ती गर्नै पर्ने हुन्छ। तर अब्राहमको जीवनलाई हेर्नुहोस्, उसको जीवनमा धेरै वेदीहरू उसले सार्दै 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 गएको कुराहरू छ। सेकेममा छ ऊ आएको छ, हेब्रोनमा आएको छ, यसरी उसले विभिन्न ठाउँहरूमा चाहिँ वेदी बनाउँदै गएको छ। अनि वेदी चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरसँग उसले विशेष विशेष निर्णय लिने, यात्रामा निर्णय लिने समयहरू थियो जहाँनिर चाहिँ उसले प्रार्थना गर्नुपर्ने थियो। आमेन। अनि घरिघरि त्यो बेतेलमा ऊ आउँछ, घरिघरि त्यो ठाउँमा आउँछ अनि परमेश्वरसँग उसले घुँडा टेकेर प्रार्थना गर्छ। यसै कारण परमेश्वरले अब्राहमलाई अगुवाई गर्नुहुन्छ, परमेश्वरले उसलाई गाइड गर्नुहुन्छ। प्रिय, आज तपाईँ नि म जब घुँडामा परमेश्वरको अगाडि जब जाँदछौँ त्यति बेला हामी शक्तिशाली हुन्छौँ। जब हामी घुँडामा जान्छौँ प्रिय, त्यति बेला हामी शक्तिशाली व्यक्ति भनिन्छ। कसैले यसो भनेको छ, मार्टिन लुथरले भनेको सायद, उहाँले यसो भन्नुभएको छ, एउटा कमजोर व्यक्ति पनि जब परमेश्वरको अगाडि घुँडा टेक्दछ त्यति बेला शैतान पनि डराउँछ अरे। एउटा कमजोर मान्छे शरीरमा त कमजोर छ, तर जब ऊ परमेश्वरको अगाडि घुँडा टेक्छ त्यति बेला शैतान पनि थरथर काम्छ, अब के हुनेवाला छ, अब के हुन्छ। हेर्नुहोस् है, आज तपाईँ मेरो जीवनमा परमेश्वर चाहनुहुन्छ हाम्रा हरेक निर्णयहरू चाहिँ हामीले प्रार्थनाद्वारा लिएको प्रभु चाहनुहुन्छ। अनि अझै उसको हेर्नुहोस्, तिर्खा हेर्नुहोस्, अगाडि बढ्दैछ। अनि त्यसको बादमा चाहिँ यरीहोमा आइपुग्छ। अनि यरीहो चाहिँ यस्तो ठाउँ हो जहाँनिर चाहिँ युद्ध गरिन्छ, लडाइँ गरिन्छ। मैले मेरो मण्डलीलाई चाहिँ आत्मिक लडाइँको बारेमा म धारावाहिक एउटा अध्ययन गराइरहेको छु। स्पिरिचुअल वारफेयरको विषयमा चाहिँ म उनीहरूलाई कन्टिन्यू एउटा अध्ययन गराइरहेको छु। अनि म तपाईँलाई फर्स्ट आत्मिक युद्धको तीनवटा बुँदा मात्रै सट्टै तपाईँलाई भनिदिन्छु, तपाईँले बुझ्नेले त्यो बुझिहाल्नुहुन्छ है। पहिलो, हाम्रो आत्मिक युद्ध चाहिँ हाम्रो माइन्डमा छ, हाम्रो मनमै छ। आमेन। हामी धेरैचोटि ब्याटल ग्राउन्ड अफ माइन्ड भन्छौँ, हाम्रो धेरैचोटि यो मनमा, हाम्रो विचारमा छ। तपाईँ दिनमा कतिपल्ट नकारात्मक सोच्नुहुन्छ, तपाईँले आफैले इभ्यालुएट गर्नुपर्छ। हामी कतिपल्ट नकारात्मक सोच्छौँ अनि कतिपल्ट हामी सकारात्मक सोच्छौँ। धेरैपल्ट पवित्र आत्मा चाहिँ तपाईँको जीवनमा सकारात्मक परमेश्वर बनिकन आउनुहुन्छ। तपाईँले आफ्नो समयमा गन्तीको 14 अध्याय पढ्नुहोस्, त्यहाँनिर इजरायलीको ठुलो झुन्ड छ, 10जना जो चाहिँ जासुसी गर्न गएको थियो, अनि उनीहरूले सबैलाई खलबलाइदिएको छ, कारण उनीहरू चाहिँ नकारात्मक बन्यो, होइन? नकारात्मक बन्यो। उनीहरूले त भन्छ त्यहाँ जान सक्दैनौ, कनानमा जान सक्दैनौ, किनभने त्यहाँ चाहिँ के छ, दैत्यहरू छ, होइन? त्यहाँनिर त उनीहरूको अगाडि त हामी फटेङ्ग्रा जस्तो छौँ। हेर्नुहोस् है, हाम्रो माइन्डमा ब्याटल ग्राउन्ड छ। धेरैचोटि त हामीले नकारात्मक सोच्ने बानी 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 बसायौँ भने त पछि त स्ट्रङ होल्ड हुन्छ, त्यो त एउटा गढी भएर बस्छ। अनि त्यो चाहिँ तपाईँले दोस्रो कोरिन्थीको 10 अध्यायमा तपाईँ जानुभयो भनेदेखि त्यो खण्डहरू पाउनुहुन्छ कि कसरी हाम्रो मनमा पनि हामी स्वतन्त्रतामा हामी जानुपर्छ। हाम्रो युद्ध चाहिँ धेरैचोटि है शैतानसँग, अन्धकारको शक्तिसँग छ, तर त्यसको अगाडि अघिल्लो पङ्क्तिलाई हामीले पहिला बुझ्नुपर्छ। शैतानसँग युद्ध गर्नुभन्दा अगाडि पहिला चाहिँ तपाईँले आफैलाई जित्न सिक्नुपर्छ। आमेन। कोही बेला हामी बाहिर चाहिँ धेरै युद्ध जितिरहेको हुन्छौँ, तर फर्केर आउँदा दाउद जस्तै आफ्नो घरमा हारिराखेको हुन्छौँ, होइन? दाउदले बाहिर युद्ध जितेर आयो, सिक्लगमा आइपुगेपछि के भयो? परिवार त सबै लगिदिएछ शत्रुले। अनि त्यति बेला के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, होइन? यस कारणले याद गर्नुपर्छ कि हामीले हाम्रा जीवनमा हामीले कस्तो युद्ध लड्दैछौँ। हाम्रो माइन्डको जुन ब्याटल छ, प्रभु येशू ख्रीष्ट गोलगथामा उहाँले के गर्नुभयो? क्रुसीकरण हुनुभयो। क्रुस चाहिँ गोलगथा, अनि गोलगथाको अर्थ चाहिँ प्लेस अफ स्कल भन्छ, त्यो चाहिँ खोपडीको ठाउँ हो। अनि युद्ध त्यहीँनिर छ। प्रभु येशू ख्रीष्टले त्यहीँनिर क्रुस त्यहाँनिर राख्नुभयो, क्रुस त्यहीँ उहाँ बलिदान हुनुभयो। रहेछ नि त, हाम्रो युद्ध त यहीँ रहेछ नि त, यहीँ रहेछ नि त। अनि प्रभुको क्रुसलाई चाहिँ हामीले सोचिरहनुपर्छ। आमेन। क्रुसको बलिदानलाई सोचिरहनुपर्छ। प्रभुले के गर्नुभयो त्यो कुराहरू हामी विचार गरिरहनुपर्छ। अनि यसै कारण हामीले वचन पढ्नु भनेको। हामी वचन जब हामी पढ्छौँ हाम्रो के हुन्छ? रिन्युअल अफ माइन्ड। रोमीको 12 अध्यायको 1-2 हेर्दै जानुभयो भने त्यहाँ के पाउनुहुन्छ? तपाईँको मनको आत्मामा तपाईँ नयाँ बन्दै जानुपर्छ। आमेन।
नयाँ हुँदै जानुपर्छ। अनि त्यस कामको लागि चाहिँ परमेश्वरको वचन अनि पवित्र आत्माले तपाईँले नवीकरण गर्नुहुन्छ। सजिलो भाषामा भने यीशुले जसरी सोच्छ तपाईँलाई पनि त्यस्तै सोच्ने बनाउँछ। यीशुले जसरी हेर्नुहुन्छ त्यसरी हेर्ने तपाईँलाई बनाउँछ। यीशुले जसरी सुन्नुहुन्छ नि त्यसरी सुन्ने बनाउँछ। हेर्नुहोस्, अचम्मको कुरा चाहिँ यो चाहिँ। त्यसकारण यो माइन्डमा जुन युद्ध छ त्यो युद्धलाई जित्ने सबै सामग्री प्रभुले दिइसक्नु भएको छ। हाम्रो काम केवल घोषणा गर्नु, परमेश्वरको वचनको घोषणा गर्नु। जब हामी घोषणा गर्छौँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। कसैले सिकाएर घोषणा गरेको तर पवित्र आत्माको प्रेरणाद्वारा आएको वचन प्रतिज्ञालाई घोषणा गर्नुमा चाहिँ फरक छ है फेरि। आमेन। याद गर्नुहोस् नि, कसैबाट सिको गरेर घोषणा गरेको तर पवित्र आत्मा आफैले प्रेरणा गरेर घोषणा गर्न लगाएकोमा डिफरेन्स। एक रात मलाई खुब थाहा छ, मलाई खाँचो परेको बेलामा स्वर्गीय पास्टर रोबर्ट कार्टर प्राय प्राय त्यो समयहरूमा सपनामा आउनुहुन्थ्यो। अनि सपनामा आएर भन्नुभयो, आशिषलाई बोलाऊ भन्नु, नानी आशिषलाई बोलाऊ भन्नु। अनि मलाई थाहा छ, जब पनि तपाईँको पास्टर तपाईँको सपनामा देखा पर्छ भने त्यो चाहिँ येशू प्रभु नै हुनुहुन्छ। है, किनभने येशू प्रभु छट्टै देख्यो भने त तपाईँ झसङ्ग भएर सबै भनेको पनि बिर्सिपठाउनुहुन्छ होला त है। त्यस कारण प्रभुलाई थाहा छ कि उहाँले कसरी तपाईँसँग बात मार्नुहुन्छ, उहाँलाई थाहा छ। अनि बिहान उठेँ, मैले भने आशिष आउनु तिमी, अब आशिष आऊ भनेर मैले घोषणा गरेँ। अनि त्यो दिन नै मेरो जीवनमा फिनेन्सियल ब्रेक थ्रु भयो। आमेन। घोषणा भन्ने कुरा जो परमेश्वरले तपाईँलाई दिन्छ त्यो कुरा चाहिँ जब तपाईँले घोषणा गर्नुहुन्छ परमेश्वरले काम गर्नुहुन्छ। दोस्रो, छिटो म भन्छु है, दोस्रो चाहिँ तपाईँको शरीर शारीरिक अभिलाषा चाहिँ क्रुसमा मरेको ठान्नुपर्छ। आमेन। क्रुसमा मरिसकेको छ वास्तवमा, तर तपाईँले त्यसलाई मानिलिनु, ठान्नु चाहिँ इम्पोर्टेन्ट छ। आफ्नो समयमा तपाईँले रोमीको 6 अध्यायलाई अध्ययन गर्नुहोस्। वास्तवमा पानीको बप्तिस्मा लिँदा नै पुरा भइसकेको हो, तर पनि हामी घरिघरि त्यहाँ जानुपर्छ। अनि यो शारीरिक अभिलाषाबाट चाहिँ हामी क्रुसीकरण हुन आवश्यक छ। प्रियो, आज हामीभित्र के हुँदैछ, हामीभित्र के छ, ती कुराहरूले हामी धेरैचोटि चाहिँ हामी के भन्नु, टन्टिङ भन्छ नि अङ्ग्रेजीमा, दुष्टले हामीलाई दुःख दिइरहेको छ, दुःख दिइरहेको छ, होइन? हामी धेरैचोटि शैतान डाँटिरहेको छौँ, शैतान निस्कि भन्दैछौँ हामी, तर हाम्रो शरीर नै चाहिँ क्रुसीकरण भएकै छैन। हेर्नुहोस् है, हाम्रो फ्लेस भन्छ नि, यो अभिलाषा चाहिँ तपाईँले डाँटेर हुँदैन, यो अभिलाषालाई चाहिँ क्रुसमा टाङ्नुपर्छ। आमेन। यो चाहिँ क्रुसमा टाङ्नुपर्छ। आमेन। तपाईँले भन्नुहोस्, मेरो अभिलाषालाई येशू ख्रिस्टसँगै क्रुसमा टाँगिएको म मानिलिन्छु। आमेन। तपाईँको के कमजोरी छ, के दुर्बलता छ? बाइबलले भन्छ जहाँनिर सिनो हुन्छ त्यहाँ गिद्ध घुम्छ। देख्नुहोस् है, तपाईँको मानिलिउँ रिसको कमजोरी छ, तपाईँ छोड्नुहुन्न, रिस गर्नु भनेको केटाको जिम्मेवारी हो भन्नुहुन्छ भनेदेखि एक दिन चाहिँ रिसको आत्मा आउँछ है, रिसको गिद्ध आएर त्यहाँदेखि चाहिँ फेरि छोड्नै नसक्ने हुन्छ नि, रिसै मात्रै उठ्ने, जसलाई देख्यो रिसै मात्रै उठ्ने। त्यस कारणले गर्दा होसियार हुनुपर्छ। तपाईँले पहिला त्यो कमजोरीलाई चाहिँ क्रुसमा टाङ्न सिक्नुपर्छ। आमेन। आत्मिक युद्धको दोस्रो पक्ष चाहिँ यो, तपाईँको यो प्राणको क्षेत्रमा तपाईँको शारीरिक अभिलाषालाई चाहिँ क्रुसमा टाङ्नुपर्छ। शैतानलाई परमेश्वरले श्राप दिँदा, आदम अनि हवाको समयमा श्राप दिँदा के भन्यो? तैँले के खान्छस्? माटो खान्छस्। मान्छेलाई केबाट बनायो? माटोबाट बनायो। भने शैतानले के खाँदो रहेछ? मान्छेको अभिलाषा खान्छ। बुझ्नुभयो? अभिलाषा राख्नुहुन्छ, शैतानलाई तपाईँले भरपेट बनाइदिनुहुन्छ। तपाईँको अभिलाषा, तपाईँको जीवनमा अभिलाषा राख्नुहुन्छ भने शैतानले त्यही कुरा खान्छ है प्रिय हो। जहाँनिर अभिलाषाका कुराहरू, क्रुसीकरण नभएका कुराहरू तपाईँसँग तपाईँले राखिराख्नुहुन्छ भने त्यो चाहिँ सिनो हो। सिनो हो भन्नुहोस् त। तपाईँको घरमा सिनो छ भने दुर्गन्ध आउँछ नि, होइन भन्नुहोस् त? मुसा कहाँनिर मरेछौ भनेर खोज्नुहुन्छ नि तपाईँ, होइन भन्नुहोस् त? तपाईँले याद गर्नुपर्छ, मृत्युको पनि दुर्गन्ध हुन्छ भन्छ दोस्रो कोरिन्थीले। हेर्नुहोस् है, आज तपाईँको जीवनमा कस्तो दुर्गन्ध छ या पवित्र आत्माको सुवासना छ? जब तपाईँले आराधना गर्नुहुन्छ नि, परमेश्वरलाई महिमा दिनुहुन्छ नि, परमेश्वरको उपस्थितिको सुवासना हुन्छ। अनि धेरैचोटि वर्सिप गर्दै गर्दाखेरि परमेश्वरको मिठो सुवासनालाई मैले अनुभव गरेको छु। मैले सुवासना अनुभव गरेँ भनिरहनु परेन नि, त्यो त मेरै लागि हो नि। हामी परमेश्वरले कतिचोटि त्यो परमेश्वरको उपस्थिति, चाल पाउने उपस्थिति थाहा गर्न दिनुहुन्छ। प्रिय, अनि त्यो चाहिँ जीवनको सुगन्ध भनेको छ भाइ बहिनी। त्यो चाहिँ लाइफ ल्याउँछ, त्यो चाहिँ जीवन ल्याउँछ। प्रिय, तपाईँको घरमा रात दिन झगडा हुँदैछ भने कस्तो दुर्गन्ध होला तपाईँ आफै सोच्नुहोस्। तपाईँको बिचमा रात दिन ठोक्का ठोक हुँदैछ भने कस्तो होला त्यो सुवासना है? वरपरको गाउँहरूले कस्तो खालको सुवासना चाहिँ सुनिराखेको छ, आफै याद गर्नुपर्ने हुन्छ। त्यस कारण प्रिय हो, जब तपाईँ वारफेयरमा हुनुहुन्छ, दोस्रो चाहिँ तपाईँको शारीरिक अभिलाषा चाहिँ क्रुसमा टाँगिएको हुनुपर्छ। गलाती 2:20 हामीलाई थाहा छ, पावलले के भने, म होइन, अब को जिउँछ? ख्रीष्टमा जिउनुहुन्छ। अनि जुन जीवनमा म अहिले जिउँछु, परमेश्वरको पुत्रको विश्वासमा म जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई समर्पण गर्नुभयो। हेर्नुहोस् है, आज तपाईँ नि मेरो जीवनमा त्यो पावलको त्यो क्षेत्र चाहिँ हामी जिउनु पर्छ। मैले मेरो मण्डलीलाई भनिरहेको थिएँ, हामी धेरैचोटि चाहिँ रोमीको 7 अध्यायको अनुभवमा हामी जिन्दगी बिताइरहेका छौँ, होइन? म जुन कुरा गर्न चाहदिनँ त्यही गर्छु, जे गर्नु चाहदिनँ त्यही गर्छु, के गर्नु? एकपल्ट एकजना पास्टर बुवाले चाहिँ एकजना घरिघरि चर्चै नआउने लडिरहने मान्छेलाई सल्लाह दिनु जानुभएछ। कोही कोही बेला त कस्तो कस्तो सल्लाह पाउँछ है। पास्टर बुवाले भन्नुभएछ, तपाईँ चर्चमा आउनुहोस् न, किन तपाईँ चर्चै आउनुहुन्न? पास्टर बुवा, म त अलिकति माथि जान्छु कि लडिहाल्छु, अनि खुट्टा ठोकिन्छ, के के हुन्छ, फेरि मलमपट्टि गर्छु, अनि अलिक माथि आउनु भन्छु, फेरि लडिहाल्छु। तपाईँहरू चाहिँ निकै माथि गएको छ कि झऱ्यो भने चाहिँ एम्बुलेन्स ल्याउनु नपर्ला नि भनेर। हेर्नुहोस् है, पास्टर बुवाले के भन्नु है, हेर्नुहोस् है, कति मान्छेको जीवनमा आफ्नो दुर्बलता कमजोरी भनिदिँदा पनि उनीहरू सुध्रिँदैन, बरु अर्काकै गल्ती देख्छ। तर आज तपाईँ मैले याद गर्नुपर्ने, जब हाम्रो जीवनमा हाम्रो दुर्बलता अनि कमजोरीलाई येशू ख्रीष्ट कहाँ राख्छौँ भनेदेखि चाहिँ प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ, स्वतन्त्रता दिनुहुन्छ। यसै कारण त आउनुभएको विजयी क्रिस्चियन जीवन भनेको यही हो, पवित्र आत्माले भरिएको जीवन भनेको यही हो नि त, जहाँनिर चाहिँ हामी शरीरका कुराहरूलाई परमेश्वरको आत्माको वशमा राख्छौँ। आमेन, वशमा राख्छौँ। अहिले विश्वमा धेरै धेरै यस्तो कुराहरू भइराखेको छ जो मलाई भन्न पनि अप्ठ्यारो लाग्छ। मैले मानिलिएका पास्टरहरू जसको टिचिङ्सहरू सुनेर म कति आशिषित हुन्थेँ, तर अहिले चाहिँ उहाँहरूको जीवनको कथा जीवनको कुनै भागमा आएर चाहिँ अँध्यारो कुनामा थन्किएको छ। किन? किनभने जीवनमा उनीहरूले अभिलाषालाई जित्न सकेनन्। कहीँनिर उनीहरूले त्यो सिनोलाई लुकाइराखे, उनीहरूले क्रुसमा टाँगेनन्। अनि समय आयो त्यो सिनोले, त्यो पापले उनीहरूलाई पक्रियो। कतिजनाको जीवनमा त अहिले कानुनी हिसाबमा चाहिँ उनीहरूले कोर्ट धाउन परिराखेको छ। हेर्नुहोस्, विभिन्न खालको कुराहरू भइराखेका छन्। तर हामी होसियार हौँ, खडा छु भन्नेले होसियार बस्नु अरे नि, आफै खडा छु भन्ने पनि होसियार हुनु नि, होइन? घरिघरि मेरो बुढियालाई भन्छु अलिक चिमट्दै गर है, किनभने म खडा छु भने पनि होसियार हुनुपर्छ। आमेन। किन हामी शरीरमा छौँ, तर यो अभिलाषालाई क्रुसमा टाँग्नुपर्छ। एकजना दिदीले भन्नुहुन्थ्यो, म हरेक दिन क्रुसदेखि आफ्नो जिन्दगी सुरु गर्छु। हरेक दिन I start my life, I begins my life from the cross. क्रुसदेखि सुरु गर्छु हरेक दिन। क्रुस के हो? क्रुस यस्तो ठाउँ हो जहाँनिर म आई मर्छ नि त, हो मर्छ। ए मर्नु चाहिँ कम्ती साह्रो होइन फेरि, होइन भन्नुहोस् त, यो मर्नु चाहिँ बहुत साह्रो हो। हामी झन् के भन्नु, हामी पुरुषहरूलाई त घरिघरि श्रीमतीकै अगाडि मर्नु पनि साह्रो साह्रो होइन, हामीलाई गाह्रो हुन्छ कोही कोही बेला, हामीलाई धेरै कुराहरू भयो। तर मलाई मेरो एकजना भाइ पास्टर रोनले सिकाउनु भएको, हाम्रो वैवाहिक जीवन सफल हुनु भनेदेखि चाहिँ हामी पुरुषहरू चाहिँ मर्न सिक्नुपर्छ नि। हामी मर्न सिक्नुपर्छ। पहिलाको जस्तै भए चाहिँ नि तँलाई भनेर कस्तो हुन्छ, पहिलाको जस्तो भए चाहिँ नि हुन्छ नि, अझै भन्छ मरेको छैन अझै अझै रहेछ भित्र, अब कता कता त्यो रहेछ अझै, हेर्नुहोस् है, जस्तो भए त नि यहाँ कम्ती खेलेको हो त्यति बेला, हेर्नुहोस् है, होइन? हामीले होसियार हुनुपर्छ। कतै ती कुराहरू त अझै पनि छैन हाम्रो जीवनमा, अझै हामीले ती कुराहरूमा विजय पाएका छैनौँ, होइन? सायद आमा दिदीबहिनीहरू पनि कहीँ चुकिराख्नु भएको छ कि त्यो कुरालाई प्रभुको अगाडि राख्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु सहायता गर्नुहोस्।
अनि तब मात्रै तेस्रो कुरा आउँछ, हामी शैतानसँग लड्नुपर्छ। आमेन। जब यो दुईवटा युद्धलाई हामी जित्ने क्रममा हुन्छौँ तब चाहिँ शैतानसँग लड्नु सक्छौँ। नत्र के भन्छ, म पावललाई पनि चिन्छु, उसलाई पनि चिन्छु, अब तिमी चाहिँ को हो भन्ने त फेरि अप्ठ्यारो भयो। उसलाई पनि चिन्छु भनिदिन्छ उसले त्यति बेला, किनभने तपाईँको जिन्दगी उसलाई थाहा हुन्छ, उसलाई याद हुन्छ। यस कारणले गर्दा तपाईँको भित्रीय जीवनको शक्तिले नै बाहिर विजय प्रकट गर्छ। आमेन। यदि तपाईँ भित्रबाट शक्तिशाली हुनुहुन्छ भने नि तपाईँ बाहिरबाट जति नै सुकुटे किन नहोस्, आत्मिक तौरले तपाईँ बलियो मान्छे हो। बाहिर चाहिँ बलियो छ, राम्रै छ नि शरीरमा बलियो भएको, तर भित्र चाहिँ कति दिन वचनै नखाएको, प्रार्थनै नगरेको, प्रभुसँग नबसेको है, अनि के भयो, भित्र चाहिँ कमजोर हुँदै गयो। कतिलाई त कमजोर हुने बानी भइसक्यो अनि याद गर्नुपर्छ त्यो कुरालाई चाहिँ प्रभुको अगाडि तपाईँले ल्याउनु पर्छ। अनि यो युद्धको ठाउँमा चाहिँ हामी दुष्ट शैतानसँग लड्ने कुराहरू छ। यो आज हामी बाइबलले भन्छ कि शत्रुलाई तिमीले ठाउँ नदेऊ, तिम्रो जग्गा नदेऊ, तिमीले शत्रुलाई तिमी ठाउँ नदेऊ तिम्रो जीवनमा कहाँनिर छ। तपाईँले सुन्नु भएको छ नि, एउटा घर कसैले किनेछ है, कसैबाट किन्यो उसले घर, अनि भनेछ म ठिकै छ, म तपाईँलाई घर चाहिँ बेचिदिन्छु, तर यो घरमा एउटा ठाउँ चाहिँ मलाई दिनुपर्छ, त्यो चाहिँ के, म एउटा काँटी ठोकिरहेको छु। हुन्छ हुन्छ, एउटा काँटी ठोक्दा के हुन्छ त भनेर एउटा काँटी ठोक्न दिएछ। भोलिदेखि त कोट झुन्डाउन थालेछ होइन, अब विभिन्न कुराहरू झुन्डाउन थालेछ। भन्नु छैन, के भन्नु, अघि नै उसले दिएको पर्मिसन, काँटी ठोक्ने जिम्मा उसले नै दिएको। हेर्नुहोस्, यस कारण तपाईँले याद गर्नु, कतै तपाईँले काँटी ठोक्नु त दिनु भएको छैन कतैतिर, त्यति त हुन्छ नि, अब कहाँ क्रिस्चियन त्यति हुन्छ भनेपछि चाहिँ के भयो, त्यो जग्गालाई पायो ठाउँ। त्यो हामी कोही पनि सिद्ध छैनौँ, तर सिद्धतातर्फ बढिराखेका छौँ। अनि जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ त्यति बेला उहाँ जस्तो हुनुहुन्छ हामीहरू पनि त्यस्तै हुन्छौँ। उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुन्छौँ। अनि यो प्रोसेस, यो ट्रान्सफर्मेसन प्रोसेस, यो साइन्टिफिकेसन प्रोसेस भन्छ नि, यो चाहिँ भइराखेको छ। यो कुरालाई हुन दिउँ हामी, परमेश्वरले बनाउँदाखेरि बनिन दिउँ हामी, होइन, बनिन दिउँ हामी। परमेश्वरले तपाईँको जीवनमा केही कुरा यो कन्भेन्सनको अवधिमा देखाउनुहुन्छ भने प्रभुको अगाडि जानुहोस्, नम्र हुनुहोस्, त्यसले तपाईँलाई बनाउँछ, तपाईँलाई निर्माण गर्छ। तर होइन होइन, नाइ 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 है, हामी यसो गर्छौँ नि, डक ब्याग भन्थ्यो नि पहिला हामी, त्यो क्या डक ब्याग भनेको चाहिँ घाँसको ढाडमा चाहिँ पानी पस्दैन अरे। कोही कोही बेला हाम्रो हृदयमा डक ब्याग जस्तो हुन्छ अरे नि है, घाँसको ढाड जस्तो क्या, सुन्नु त सुन्दैछ, सुन्दैछ न, सुन्दैछु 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 सुन्दैछु, तर त्यो वचनले यहाँ चाहिँ छेक्नु छैन। हेर्नुहोस् है, बाइबलले भन्छ सुनेको वचनले तिमीहरूको जीवनमा काम गरेन भन्छ क्या। त्यसकारण जब तपाईँको जीवनमा परमेश्वरको वचन आउँछ, त्यो सुनेको वचनलाई काम गर्न दिनुहोस्, काम गर्न दिनुहोस्। अनि जब तपाईँको जीवनमा वचनले काम गर्छ नि, त्यहाँदेखि चाहिँ आत्मिक फलहरू फल्न थाल्छ। स्पिरिचुअल आत्मिक फलहरू फल्न थाल्छ। मान्छेले भन्छ तिमीमा यो सहनशीलता कहाँबाट आएको, कसरी सहनु सकेको हो तिमीले? त्यहाँदेखि तपाईँले मजाले बताउन सक्नुहुन्छ, आत्मिक फलको बारेमा बताउन सक्नुहुन्छ होइन। आफै चाहिँ ठान्नु सक्दैन गएर आत्मिक फलको कुरा गर्दा होइन। हेर्नुहोस् है, तपाईँ याद गर्नुपर्छ, परमेश्वरले पहिला तपाईँलाई प्रोसेसमै लाउँदो रहेछ। इभेन्ट हामीलाई मनपर्छ, इभेन्ट हामी चाहिँ कस्तो इभेन्ट ओरिएन्टेड छौँ नि होइन। एउटा इभेन्टमा एकदम त्यो दिन हामीलाई थाहा छ के के गर्नुपर्छ, हामीलाई सबै इभेन्ट हुन्छ नि, कुनै एउटा विशेष दिन हुन्छ, त्यो दिनमा चाहिँ हामीलाई याद हुन्छ के के गर्नुपर्छ। तर त्यो इभेन्ट हुनुको लागि चाहिँ प्रोसेसबाट भएर जानुपर्छ। आज पास्टर बुवाले भन्नुहुन्थ्यो, कहाँ हो आज बिहान त म त हाफै लगाएको थिइनँ भन्नुहुन्थ्यो त्यो काम गर्नुको लागि होइन। हामी पास्टरहरू कोही बेला यति साह्रो खट्नुपर्छ प्रिय, तर यो इभेन्ट हुनुको लागि आज तपाईँ मेरो जीवनमा इभेन्ट हामीलाई मनपर्छ, प्रोसेस मन पर्दैन। त परमेश्वरले पहिला प्रोसेसमा लानुहुन्छ, प्रणालीमा लानुहुन्छ, अनि चाहिँ तपाईँको जीवनमा इभेन्ट ल्याउनुहुन्छ होइन। भन्नुहोस् त, नानीहरू स्कुलमा पढ्नु मन पराउँदैन, अब नपढेर भयो त, राम्रो पढ्यो भने चाहिँ उसले त्यो इभेन्ट इक्जाम दिनु सक्छ, इक्जाममा अनि पछि उसले रिजल्टको त्यो इभेन्ट पाउँछ, कस्तो दामी होइन, रिजल्ट पाउँछ नि। त्यो प्रोसेसबाट भएर तपाईँ जब हामी जान्छौँ, परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ। ओके, त्यसको बादमा हामी जेरिको भन्ने ठाउँमा पुगेको हामी पाउँछौँ, जोर्डन भन्ने कुरामा हामी पाउँछौँ।
अनि जोर्डनको अर्थ चाहिँ के रहेछ भनेदेखि चाहिँ यो चाहिँ दर्शनको ठाउँ हो। जोर्डन चाहिँ एउटा भिजनको ठाउँ। यो यस्तो ठाउँ हो जहाँनिर चाहिँ परमेश्वरले तपाईँलाई अब दर्शन दिनुहुन्छ। तपाईँले शरीरका कुरालाई जित्नुभयो, धेरै कुरालाई जित्नुभयो, अनि परमेश्वरमा तपाईँले प्रार्थनाको जीवन बिताइराख्नु भएको छ। एउटा न्यू बिगिनिङ छ तपाईँको, परमेश्वरसँग तपाईँको हिँडाइ छ है। यसोको पश्चिममा हिँड्न लागि भनेर तपाईँले निर्णय गरिसक्नुभयो। तर एउटा सर्टेन टाइम आएपछि तपाईँको लाइफमा प्रभुले भिजन ल्याउनुहुन्छ, दर्शन ल्याउनुहुन्छ। अनि त्यो भिजनको लागि चाहिँ परमेश्वरले आफ्नो क्षमता पनि दिनुहुन्छ, एबिलिटी पनि दिनुहुन्छ। हेर्नुहोस् है, यहाँनिर हामी पाउँछौँ एकैचोटि दोस्रो राजाको 2 अध्यायको म 9 पद पढिरहेको छु। नदी पार गरिरहँदा एलियाले एलिसाले भने, तिमीबाट उठाइलान अघि म तिम्रो निम्ति के गरौँ? एलिसाले भने, तपाईँको आत्माको दोबर भाग म माथि परोस्। आज कतिजना व्यक्ति हुनुहुन्छ तपाईँले भन्नुहुन्छ कि प्रभु मलाई आत्माको दोबर भाग मलाई चाहियो, पवित्र आत्माको दोबर भाग चाहियो। म हिजो जहाँ थिएँ म त्यहीँ बस्न चाहदिनँ, तर मेरो आत्मिक जीवनमा मेरो स्ट्यान्डर्ड, मेरो स्तरलाई प्रभु तपाईँमा म बढाउन चाहन्छु। आमेन। म बढ्न चाहन्छु। अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ, एलियाले भने तिमीले त गाह्रो कुरा पो माग्यौ, यदि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने तिम्रो इच्छा पुरा हुनेछ, तर तिमीले देखेनौ भने तिम्रो इच्छा पुरा हुने छैन। एलियाले भन्छ है, यो त गाह्रो कुरा हो। किनभनेदेखि एलियासँग नै दोबर पवित्र आत्माको भरपुरी छैन। अनि जे कुरा तपाईँसँग छैन तपाईँले अरूलाई दिन सक्नुहुन्न, जे तपाईँसँग छैन त्यो तपाईँले दिन सक्नुहुन्न, तर जे तपाईँसँग छ त्यो नै अरूलाई दिन सक्नुहुन्छ। आमेन। अनि यहाँ एलियाले भन्छ म त सक्दिनँ होइन, तर चान्स छ, मौका छ, यदि तिमीले मलाई उठाइलाउँदै गरेको देख्यौ भनेदेखि चाहिँ त्यो दोबर आत्माको भरपुरी हुन्छ। प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन मरेकोबाट बौरिनु उठ्नुभयो, 40 दिन चेलाहरूको साथमा रहिकन उहाँ स्वर्गारोहण हुनुभएको छ। आमेन। अनि उहाँ फेरि आउँदै हुनुहुन्छ अनि उहाँले पवित्र आत्माको प्रतिज्ञा पठाउनु भएको छ। अनि त्यो पवित्र आत्माको प्रतिज्ञा चाहिँ यस्तो हो, त्यो चाहिँ आत्माको दोबर उहाँले दिन चाहनुहुन्छ। आमेन। पुरानो समयमा पवित्र आत्माको जुन भाग थियो त्यो भागलाई तपाईँले राम्ररी हेर्नुभयो भने त्यो विशेष समयमा मात्रै पवित्र आत्माको भरपुरी थियो। तर यो एलिसाले चाहिँ भन्छ कि मलाई चाहिँ दोबर आत्माको भरपुरी छ। अनि मैले बाइबल अध्ययन गर्दा के भेटाएँ भनेदेखि चाहिँ एलियाको जीवनमा चाहिँ 8वटा जस्तो मिराकल भएको रहेछ, एलिसाको जीवनमा 16वटा मिराकल भएको रहेछ। आमेन। अचम्म नि, उसको अन्तिम मिराकल हुनको लागि त ऊ मरिसकेपछि भएको छ। अब हेर्नुहोस् त, एलिसाको मृत्यु भइसकेपछि एउटा लास दफनाउँदै गर्दाखेरि अचानक त्यहाँनिर के भनौँ एउटा डकैतहरू त्यहाँनिर आउँदाखेरि त्यो लासलाई त्यत्तिकै त्यो छोडिदिँदाखेरि त्यो एलिसाको त्यो हड्डीलाई जब छुन्छ त्यो लासले, तब त्यो लास बौरिउँछ। आमेन। त्यो चाहिँ 16th miracle थियो। अनि त्यो दोबर हुनै पर्ने थियो नि त। आमेन। दोबर हुनै पर्ने थियो, यसकारण त्यो मिराकल भयो। हाम्रो परमेश्वर नि हिसाब किताब ठिक राख्नुहुन्छ है, उहाँले एकदम हिसाब किताब उहाँको ठिक हुन्छ है, उहाँले ठिक प्रकारले काम गर्नुहुन्छ। तपाईँको जीवनमा आत्माको दोबर भाग यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको जीवनमा फेरि फर्केर आएर त्यहीँ आउँछु। यदि तपाईँको आत्मिक स्तर तपाईँको जीवनमा बढ्नु पर्यो भने पहिलो चाहिँ तपाईँको जीवनमा भोक हुनुपर्छ। दोस्रो कुरो तपाईँको प्रार्थनाको लेभललाई बढाउनुपर्छ, प्रार्थनाको घेरोलाई बढाउनुपर्छ। यदि तपाईँको आत्मिक जीवनमा तपाईँ प्रभुमा बढ्न चाहनुहुन्छ भने तपाईँको प्रार्थनालाई तपाईँले बढाउनु पर्यो। दोस्रो इतिहास 7:14 हामी एकपल्ट पढौँ है, पास्टर अघि हामीलाई पढेर सुनाइदिनु भयो। दोस्रो इतिहास 7:14 छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले मप्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिको जस्तै स्वस्थ पार्नेछु। हैन, दोस्रो इतिहास 7:14 पढेँ मैले, हैन। यहाँनिर भन्दछ कि कसरी चाहिँ जब हामी प्रभुको नाम लिएका प्रजाहरू जब परमेश्वरमा अर्पण गरेर, अनि यो प्रार्थनालाई चाहिँ म चाहिँ प्रेयर अफ डेडिकेसन भन्छु मलाई। यो चाहिँ एउटा एक प्रकारले समर्पणको प्रार्थना हो। डेडिकेट भएर होइन, समर्पित भएर जब तपाईँ अनि मैले प्रार्थना परमेश्वरका हामी गर्दछौँ, तब चाहिँ के भन्दछ परमेश्वरले भन्छ कि आज हाम्रो जीवनमा जब त्यो समर्पित प्रेयरमा हामी गइरहेको हुन्छौँ, परमेश्वरले हाम्रा पापहरू पनि देखाइदिनुहुन्छ। अनि जब हामी पश्चातापी हुन्छौँ, परमेश्वरको अगाडि क्षमा माग्छौँ, परमेश्वरले ती कुराहरूमा चाहिँ हामीलाई परमेश्वरले काम गर्दै जानुहुन्छ। प्रिय, मैले अनुभव गरेको जब रिभाइभल हुन्छ नि, जागृति भन्ने कुरा आउँछ नि हाम्रो जीवनमा, पवित्र आत्माको जागृति आउँछ नि, त्यति बेला तीनवटा कुरा हुँदो रहेछ। पहिलो कुरो, जागृतिमा चाहिँ मानिसले आफ्नो पाप मानिलिन थाल्छ। आमेन। कन्भिक्ट हुन्छ। होली स्पिरिटले उनीहरूका पापलाई देखाउन थाल्नुहुन्छ। उनीहरूले भन्दैन होइन गरेको छैन, होइन, परमेश्वरको आत्माले कन्भिक्ट गर्नुहुन्छ होइन, परमेश्वरले भित्रबाट दोस्याउनुहुन्छ। अनि त्यसको बादमा चाहिँ उनले पश्चाताप गर्छ। हरेक जागृति चाहिँ पश्चातापबाट सुरु हुन्छ। आमेन। साँचो जागृति चाहिँ पश्चातापबाट सुरु हुन्छ। जब साँचो प्रकारले जब तपाईँले पश्चाताप गर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ। संसारभरिको इतिहासलाई हेर्नु, जागृतिको इतिहासलाई, वेल्सको रिभाइभल हेर्नुहोस्, आजुसा स्ट्रिटको रिभाइभल हेर्नुहोस्, होइन, एसबरी जुन चाहिँ हिजो अस्ति एउटा बाइबल कलेजमा जुन प्रकारको रिभाइभल भयो त्यसको इतिहासलाई हेर्नुहोस्, जहिले पनि रिपेन्टेन्सबाट सुरु भएको छ। आमेन। जब पश्चाताप परमेश्वरको आत्माले जब मानिसलाई छुँदछन्, उनीहरूले आफ्नो गल्तीलाई मानिलिन थाल्छन्, उनीहरू पश्चातापी हुन्छन्, पश्चातापी हुन्छन्। अनि जब है जोनाथन एडवर्डको मलाई याद आउँछ है, जब उसले प्रचार गर्दाखेरि मोटो चस्मा लाउँथ्यो अरे, अनि बोल्दाखेरि पनि जोड जोडले बोल्दैन थियो अरे, बिस्तारै बोल्नुहुन्थ्यो अरे। तर धेरैचोटि त उहाँले त सर्मन त लेख्नु हुन्थ्यो अरे, उहाँले त आफ्नो सर्मन त लेखेर ल्याउनुहुन्थ्यो अरे, अनि त्यो लेखेको सर्मन चाहिँ पढिदिनुहुन्थ्यो अरे। अब बाइबलको हर्मेनेटिक्स भन्छ नि, होमोलेटिक्स भन्छ नि, यो सबै कुरालाई हेऱ्यो भने त अब उसको प्रचार त ठिक भएन जस्तो हुन्छ, कतिवटा कुरा ठिक भएन जस्तो हुन्छ। तर जब जोनाथन एडवर्डले त्यसरी प्रचार गर्नुहुन्थ्यो अरे, तल मान्छेहरू पश्चाताप गर्न थाल्थे अरे, उनीहरूको पाप देखेर कन्भिक्ट हुँदै प्रभुलाई माफ माग्दथे। अनि त्यसलाई चाहिँ ग्रेट अवेकेनिङ भन्छ। अमेरिकामा जुन एउटा जागृति आयो त्यो चाहिँ ग्रेट अवेकेनिङ, यस्तो भयङ्कर रिभाइभल भयो, यस्तो ठुलो जागृति भयो, त्यो चाहिँ पश्चातापमा सुरु भएको थियो। आमेन। यसकारण जब परमेश्वरले तपाईँलाई व्यक्तिगत प्रकारले पश्चाताप गर्न दिनुहुन्छ, पर्सनल रिपेन्टेन्स, पर्सनल रिभाइभल। आमेन। जब तपाईँ एकजना व्यक्तिगत प्रकारले पश्चातापी प्रभुले बनाउनुहुन्छ, तपाईँको व्यक्तिगत जीवनमा परमेश्वर जागृत गर्नुहुन्छ। भित्रबाट तपाईँ जागृत हुन्छ। तर माण्डलिक हिसाबमा मण्डलीलाई नै रुने आत्मा दिनुहुन्छ, अनि सबैजना रुन थाल्दछन्, परमेश्वरको अगाडि हो प्रभु भन्न थाल्छ नि, तब चाहिँ माण्डलिक हिसाबले जागृति हुन्छ। हामीले अनुभव गऱ्यौँ होइन, क्याच the revival fire भन्ने एउटा मिटिङ पनि भएको थियो। त्योभन्दा अगाडि हामीले परमेश्वरसँग प्रार्थना गर्दा हामीलाई थाहा छ, एक दिन त्यो रुने, त्यो पश्चातापी हुने, त्यो अन्तर्विन्तीको आत्माहरू चर्चमा आयो, हामी रुन थाल्यौँ। अनि म यसो हेर्दै थिएँ, हामी ठुलोहरू त रुन ठिकै हो, तर सानो सानो रुइरहेको छ, किन रुको होला जस्तो हुन्थ्यो मलाई। सबजना रुँदैछन्। त्यसको बादमा मात्र चाहिँ परमेश्वरले हाम्रो मण्डलीमा जागृति ल्याउनु, यस्तो जागृति ल्याउनु भयो होइन। सुनको धुलो भन्छ नि, हामीले खोजेको त होइन है, सुनको धुलो खोजेको होइन, तर सुनको धुलो हामीले एक्सपिरियन्स परमेश्वरको त्यो ग्लोरी बताउँदो रहेछ नि, प्रभुको महिमा बताउँदो रहेछ नि। अब हामी त होइन, हेर्नुहोस् है, परमेश्वरको उपस्थिति यति शक्तिशाली भयो, धेरै धेरै बिमारी त्यो जागृतिको समयमा हामीले कुनै कतिजना बिमारीलाई त छुनु पनि परेन, आफै जाति भयो। त्यो चाहिँ प्रभुको समयहरू थियो। ग्रेस मण्डलीमा आज त्यो जागृतिको खाँचो छ, जहाँनिर परमेश्वर चाहिँ लिटरली यहाँनिर आउनुहुन्छ। अनि तपाईँ अनि मेरो सिस्टमलाई, तपाईँ अनि मेरो कुरालाई तर्सनस् भनेको छ। अनि जब तपाईँ त्यसको लागि तयार हुनुहुन्छ नि, परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। है, त्यति बेलाको समय मेरो पास्टर बाबु पनि चिडिक्कै हुनुहुन्थ्यो, हामी पनि चढा चिडिक मान्छे, तर त्यो समय यस्तो खालको सभा भयो, मान्छेहरू लडेर रुँदै थाले, हाँस्न थाले। हामी त अप्ठ्यारो भयो, हामीलाई त त्यस्तो त कहिले पनि देखेको थिएन हामीले त अब। तर पछिबाट चाल पाएँ उनीहरूको धेरैको जीवनमा चाहिँ परमेश्वरले छुटकारा गर्नु, धेरैको जीवनमा परमेश्वरले छुटकारा गर्नु। आज तपाईँले मेरो जीवनमा आज त्यो कहिले खालको परमेश्वरको कामहरू आज हाम्रो मण्डलीमा चाहिएको छ। हेर्नुहोस् है, परमेश्वर जब आउनुहुन्छ उहाँले गहिरो काम हाम्रो जीवनमा गर्नुहुन्छ। त्यसकारण प्रेयर अफ डेडिकेसन, हामी जब आफैलाई परमेश्वरको अगाडि समर्पण गर्दछौँ, त्यो प्रार्थना अन्तर्विन्तीले चाहिँ हाम्रो मण्डलीलाई नै आशिषित बनाउँदै लाग्छ। आमेन। तपाईँ बिहानको प्रार्थना गर्नुहुन्छ, माण्डलिक तपाईँको प्रेयर छ। हाम्रो चर्चहरूमा हामी कोसिस गरिरहेका छौँ परमेश्वरको प्रेरणा अनुसार, उहाँको प्रेरणा अनुसार हामी मर्निङ प्रेयर कमसेकम महिनामा एक दिन चाहिँ हामी बिहान 5 बजीदेखि 6 बजीसम्म 3 दिनसम्म हाम्रो 3 डेज हामी चलिराखेको छौँ। कोही बेला हामी राति गरिराखेका छौँ। अनि हाम्रो जीवनहरूमा चाहिँ यो प्रार्थनाको कुरा चाहिँ परमेश्वरको आत्माले नै ल्याउनुपर्छ। आमेन। जब उहाँको आत्माले तपाईँलाई प्रार्थनाको कुरामा लान थाल्नुहुन्छ, याद गर्नुहोस् प्रभु चाहिँ जागृति हुने रहेछ। तपाईँको जीवनमा यो प्रेयरको कुरा जब तपाईँको जीवनमा आउन थाल्छ, तपाईँले याद गर्नुहोस्, now revival, प्रभुको जागृतिको कुरा चाहिँ हाम्रो जीवनमा आउन थालेछ। प्रेयर अफ फेथ, विश्वासको प्रार्थना। हेर्नुहोस् है, आज जब हामी विश्वासको प्रार्थना गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम म छिटो जान्छु है। मर्कुस 11:22-24 पढ्नुहोस्, त्यहाँ विश्वासको प्रार्थनाको कुरा गरेको छ। अनि मण्डलीमा जब हामी तब एक समूह भएर विश्वासको प्रार्थना गर्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ। मत्ती 18:19 अनि 20 हेर्नु भने प्रेयर अफ एग्रिमेन्ट, यो चाहिँ सहमतिको प्रार्थना। जब हामी सहमति भएर जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। सहमतिको प्रार्थना। यसरी नै तपाईँले पहिलो कोरिन्थी 4:4, पहिलो कोरिन्थी 9:27 हेर्नु भनेदेखि चाहिँ यो चाहिँ व्यक्तिगत तपाईँको सुधारको प्रार्थना, होइन, प्रेयर अफ एडिफिकेसन भन्छ। कतिचोटि पवित्र आत्मामा अन्य भाषामा प्रार्थना गर्दाखेरि तपाईँलाई परमेश्वरले भित्रबाट सुधार्नुहुन्छ। आमेन। तपाईँहरू कतिजना अन्य भाषामा विश्वास गर्नुहुन्छ? टङ्समा कतिजना विश्वास गर्नुहुन्छ? यसो हात हेरौँ तपाईँहरूको, होइन? तपाईँहरू धेरैजना विश्वास गर्नुहुन्छ। Praise the Lord. हेर्नुहोस् है, म चाहिँ अन्य भाषामा विश्वास गर्ने मान्छे पऱ्यो। अनि कस्तो भनेदेखि चाहिँ मेरो जीवनमा चाहिँ टङ्स अन्य भाषामा चाहिँ मैले धेरैचोटि मेरो जीवनमा अचम्म अचम्म कुरा परमेश्वरले मलाई अनुभव गर्न दिनुभएको छ, होइन? हेर्नुहोस् है, एकपल्ट मलाई याद आयो, सायद म तपाईँलाई भने जस्तो पनि लाग्छ। एकपल्ट मेरो जीवनमा धेरैवटा पारिवारिक धेरैवटा कुराले, होइन, त्यो कतिवटा खाँचो परिस्थितिले गर्दाखेरि मलाई अलिकति गाह्रो भइरहेको थियो, मलाई साह्रो परिराखेको थियो। अनि बिहान म उठेँ अनि अन्य भाषामा प्रार्थना गर्न थालेँ, टङ्समा प्रार्थना गर्न थालेँ। है, जब तपाईँको आफ्नो मानवीय प्रार्थनाको शब्दहरू सकिन्छ, त्यति बेला तपाईँले अन्य भाषामा प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। होइन, कोही बेला प्रार्थना त गरेँ नि तर प्रार्थनै आउँदैन भन्नुहुन्छ नि, होइन? बेसी समस्या परिस्थितिले कोही बेला प्रार्थना गर्नु गाह्रो हुन्छ नि। हो कि भन्नुहोस् त? मैले मेरो आमालाई देखेँ, धेरै बिमारी हुँदा मान्छेले प्रार्थना गर्नु सक्दैन रहेछ। तर त्यो समयमा चाहिँ टङ्समा त्यति बेला चाहिँ रोमी 8:26 अनुसार पवित्र आत्माले वर्णन गरेर नसक्ने प्रार्थना तपाईँको जीवनमा ल्याउनुहुन्छ। वर्णन गरेर नसक्ने प्रार्थना तपाईँको जीवनमा ल्याउनुहुन्छ। जब तपाईँ टङ्समा त्यसरी प्रार्थना गरिरहेको थिएँ, अचानक मेरो यो यहाँ माथि त चिसो हुन थाल्यो। कसरी चिसो हिउँ ल्याएर ठक्कै टाउकोमा राखेको जस्तो भयो। मलाई त यो हिउँ राखेको जस्तो मात्रै होइन, तर यसको इफेक्ट चाहिँ यहाँ भयो, यहाँनिर यति साह्रो शान्ति भयो मलाई त। झन् टङ्समा प्रार्थना गर्नु, झन् टङ्समा, झन् अन्य, जति अन्य भाषामा प्रार्थना गर्यो त्यति पिस हुन्छ, त्यति शान्ति हुन्छ। त्यसको बादमा जब मैले प्रार्थना गरिसकेँ, भोलिको दिनमा नै परमेश्वरले मिराकल गर्नुभयो, मेरो सबै खाँचो पुरा हुन्छ। यो धेरैजना टर्म्समा धेरै प्रकारको आर्गुमेन्टहरू गर्नुहुन्छ, धेरै तर्क वितर्क गर्नुहुन्छ। चाखी हेर्नुहोस् न कस्तो मिठो छ, चाखी हेर्नुहोस् न कस्तो मिठो छ। जब यो कुरा तपाईँ आफैले अनुभव गर्नुहुन्छ, परमेश्वर तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। यसको मतलब यो होइन कि तपाईँले अन्य भाषाले गरेको प्रार्थना मात्रै प्रभुले सुन्छ भनेको चाहिँ होइन है। तर कोही बेला यस्तो स्थितिहरू हुँदो रहेछ जहाँनिर हामी टङ्समा प्रार्थना गर्नुपर्ने। एकपल्ट एकजना बिमारी, मैले पहिला पनि भने जस्तो लाग्छ तपाईँलाई, एकजना मुटु खाएको, एकजना मुटु खाने है नानीको लागि प्रार्थना गर्ने, राति 12 बजीतिर प्रार्थना गर्नु जाँदाखेरि मैले जाने जति सबै प्रार्थना गरेँ, भएन, सकियो मेरो प्रार्थना।
त्यति बेला भर्खर मैले अन्य भाषा पाएको थिएँ। अनि प्रभुलाई भने, प्रभु अब म मुख खोल्छु, तपाईँ नै बोल्नुहोस् है, अब तपाईँले डाँट्नुहोस् है भनेर चाहिँ मुख खोलेको थिएँ। मैले जब टङ्समा प्रार्थना गरेँ, यति साह्रो शक्तिशाली रूपमा मैले अन्य भाषा बोलेँ। आमेन। अनि त्यो बिमारी, त्यो नानी, मुटु खाने नानी त्यति नै बेला जाति भयो। अब के भन्नुहुन्छ, अन्य भाषा विश्वास नगर्नु भयो। हेर्नुहोस् है, आज तपाईँले मेरो जीवनमा टङ्सको जुन चाहिँ पावर छ, बेनिफिट छ, त्यसको आशिषलाई पनि हामीले अनुभव गर्नुपर्ने हुन्छ। र म तपाईँलाई आज दुईटा कुरा मात्रै ल्याउँदैछु। तपाईँको आत्मिक स्तर बढ्नु भने पहिलो चाहिँ तपाईँको जीवनमा भोक हुनुपर्छ, दोस्रो चाहिँ तपाईँको जीवनमा प्रार्थनाको स्तरलाई बढाउनु पर्ने हुन्छ। यदि तपाईँको जीवनमा इन्टरसेसरी स्पिरिट, अन्तर्विन्तीको आत्माले तपाईँको जीवनमा काम गरिरहेको छ भनेदेखि अझ तपाईँ प्रार्थनामा जानुहोस्, प्रभुलाई भन्नुहोस्। एकपल्ट एकजना व्यक्तिले भनेछ, प्रभु यो सहरको लागि त म प्रार्थनै गर्न सकिनँ हौ, तपाईँले मलाई सिकाउनुहोस् न भन्यो अरे एउटा पास्टरले। मलाई बोझ आउँदैन, बर्डन नै आउँदैन नि। तपाईँलाई थाहा छ, हामीले प्रार्थना गर्दाखेरि हाम्रो जीवनमा एउटा बर्डन पनि आउनु पऱ्यो। एकपल्ट डाँडामा प्रभुले उता हुन्छ, ठिकै छ, यो तिम्रो सहरको माउन्टेनमा, सायद हाम्रो कालिम्पोङको डेलो भन्ने जस्तै होला, माथि डाँडामा लगेछ, अनि डाँडामा गएछ प्रभुसँग, गाडी ड्राइभ गरेर गए, प्रभु किन यो डाँडामा? ल अब सहरलाई हेर्न भन्यो, सहरलाई यसो हेर्नु, ल अब तिमीले एकछिन तिम्रो कानलाई म खोलिदिन्छु, सुन्नु ल भने टक्कै कान खोलिँदा त त्यो सहरमा भएको जति पनि नराम्रो कुराहरूको आवाज है, त्यो नानीहरू एबोर्सन गरेको नानीहरूको क्रन्दन, अनि जति पनि मान्छेहरूलाई पीडा दिएको, एब्युज गरेको जति पनि कुराको क्रन्दन छ नि, त्यो आवाज आयो अरे उसको कानमा। अनि त्यति बेला भयो प्रभु सुन्नु सक्दिनँ भनेर। त्यसको बादमा अब तिमीलाई यो सहरको लागि प्रार्थना गर्ने बोझ आउँछ भनेर प्रभुले हेर्नुहोस् है, त्यो दिनदेखि उसको प्रार्थनामा परमेश्वरले फरक ल्याउनु। परमेश्वरले त्यो आत्मिक कान उसको खोलिदियो, तब चाहिँ उसले त्यो प्रार्थना गर्न सक्यो। त्यो म प्रार्थना गर्ने आमाहरूलाई, प्रार्थना गर्ने बाबुहरूलाई भन्छु, तपाईँले प्रार्थनाको जीवन बिताउँदै गर्दा आफ्नो परिवारको हेरचाह गर्न नबिर्सिनुहोस् है। हिजो अस्ति मात्रै एकजना हस्बेन्डले भन्दै थियो, मेरो श्रीमती त रातभरि प्रार्थना गर्छ तर घरको वास्तै गर्दैन। अब त्यो चाहिँ फेरि है कस्तो भन्नु, अब अलिकति गाह्रो भयो फेरि। श्रीमती त बिचारे है प्रार्थना त गर्दै रहेछ, तर श्रीमान चाहिँ टर्चरमा पो रहेछ फेरि। यस कारणले गर्दा हामीले ब्यालेन्स गर्नु सिक्नुपर्छ आत्मिक तौरले। आमेन। तपाईँको प्रार्थनाले कसैलाई बिगार्नु हुँदैन। एक समय मलाई खुब थाहा छ, हामी गान्तोक गएको थियौँ, एकजना दाजु र म प्रार्थना गर्नु, त्यो दाजुलाई त्यो रात के भयो कुनै यति साह्रो प्रभुले प्रार्थना गर्ने बोझ दिनु भन्नुभयो। उतापट्टि चाहिँ म्याट्रिकको लागि पढ्दै थियो नानीहरू चाहिँ, पास्टर बाबु घरका छोराछोरीहरू चाहिँ म्याट्रिकको लागि पढिरहेको थियो। हामीलाई चाहिँ त्यो घरमा अब बस्नु दिएको थियो त्यो रात चाहिँ अब गान्तोकमा। अनि मैले भरे त उहाँलाई चाहिँ बोझ आएछ, अब प्रार्थना गरेको गरेकै। मैले भने दाजु नगर्नु आज एक्जाम छ, एक्जाम म्याट्रिक, कहाँ मलाई कस्तो बोझ भइरहेको थियो। हेर्नुहोस् है, कोही बेला हामीले यो कुराहरू बुझ्नुपर्छ, हामी सन्तुलन गर्नुपर्छ होइन, सन्तुलन गर्न सिक्नुपर्छ। नहेमियाले राजाको अगाडि प्रार्थना गर्दा मनमनैले प्रार्थना गर्यो, मनमनैले गर्यो। राजाले भन्छ, नहेमिया तिम्रो अनुहार किन उदास छ हौ? त्यति बेला त सिंहासनको अगाडि उदास भएर भने त जान्थ्यो नि है, तर धन्न नहेमियाको चाहिँ अब परमेश्वरकै विशेष बोझ थियो अब। अनि त्यसले भन्छ, होइन मेरो यरूशलेमको पर्खाल भत्कियो नि त, अनि त्यसले गर्दा चाहिँ मलाई यो भएको। हेर्नुहोस् है आज तर त्यो भन्नुभन्दा अगाडि तपाईँले राम्रो पढ्नुहोस्, नहेमियाको त्यो भागलाई पढ्नु हो भने उसले भित्रमा परमेश्वरसँग प्रार्थना गर्नु भनेछ। यसो त गरेन होला नि राजा यहाँ छ, परमेश्वर अब मलाई तपाईँले आवाज दिनुहोस् कि अब के गर्नु, अब राजालाई के भन्नुपर्ने भनेन होला, के भन्यो? आमेन। मनमा नै प्रार्थना गर्यो। तपाईँ ठुल्ठुला ओहदामा भएका ठुल्ठुला अफसरलाई भेट्न जानुहुन्छ, तपाईँले के गर्नु पर्यो? मनमा नै प्रार्थना गर्नु पर्यो नि, प्रभु यो चाहिँ छिरो चाहिँ भन्यो होइन, मनमा नै प्रार्थना गर्नु पर्यो नि। परमेश्वरले मनको प्रार्थना सुन्नुहुन्छ। तपाईँले नहेमियाको जीवन हेर्नु, त्योभन्दा अगाडि चाहिँ बेसरी रुको छ नि, फेरि क्रन्दन गरेको छ, पुरा प्रार्थना गरेको छ।
अनि मैले मेरो जीवनमा अनुभव गरेको, जब हामी धेरै प्रार्थनामा गएका हुन्छौँ त्यहाँदेखि चाहिँ हाम्रो प्रार्थनाको शब्द सकिन्छ। अनि त्यति बेला चाहिँ हामी भित्र एउटा फुसफुसाउने शब्दहरू दिन्छ। आमेन। त्यो चाहिँ शक्तिशाली हुन्छ। आमेन। एलियाले परमेश्वरको आवाज सुन्दाखेरि मधुर आवाज सुने अरे, मधुरो सुने अरे। अनि धेरैचोटि चाहिँ परमेश्वरसँगको त्यो क्रन्दनमा गएपछि एउटा पोइन्टमा हामी पुग्दो रहेछौँ जहाँनिर परमेश्वर मधुरो शब्दसँग बोल्नुहुन्छ। यस्तो नि छ भाइ, कहिले पनि भन्दैछस् नि, अघिदेखि तँलाई मैले भन्न खोजिरहेको थिएँ कि तँ कहिले चुप लाग्छस् भनेर पर्खिरहेको थिएँ कि, अनि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। त यो समय तपाईँले कतिजना हुनुहुन्छ? हेर्नुहोस्, कर्सियङ कति ब्युटिफुल रहेछ नि, कति राम्रो रहेछ। यो ठाउँहरूमा सुसमाचार प्रचार पुग्नुपर्ने ठाउँहरू कति होला नि, कति व्यक्तिले प्रभुलाई पाएकै छैन होला। तपाईँको छिमेकी होला, तपाईँको प्रियजनहरू होला। के आज तपाईँ निर्णय गर्नुहुन्छ, प्रभु मलाई त्यो प्रार्थना दिने आत्मा दिनुहोस्, मलाई प्रार्थना दिनुहोस्। अनि त्यो प्रार्थना गर्दै गर्दा के हुँदो रहेछ बेनिफिट चाहिँ तपाईँको स्पिरिचुअल लेभल पनि बढ्ने रहेछ। आमेन।
आमेन।
डुअल भयो, दुईटा काम पो हुने रहेछ, तपाईँको प्रार्थना पनि भयो, तपाईँको आत्मिक स्तर पनि बढ्यो। कति दामी कुरा हेर्नुहोस् है, जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँको आत्मिक स्तरलाई प्रभुले बढाउनुहुन्छ। सायद त्यो क्वेसनको लागि परमेश्वर तपाईँलाई आवाज दिनुहुन्छ। मेरो पर्सनल कुरा छ, तर आज म तपाईँलाई सेयर गर्दैछु। जस्तै नेपालमा जुन जेनजीको कुराहरू भयो, हामी सबैले होइन हिजो तपाईँले हेर्नुभयो होला के भयो, अहिलेसम्म पनि त्यत्तिकै छ। अनि म मेरो छोरा चाहिँ हाउसिङको त्यहाँनिर ट्युसन पढ्ने गर्छ, अनि बेलुकी उसलाई म बाइकमा लगेर त्यहाँ राखेर पछि फेरि म लिनु जान्छु उसलाई। अनि म त्यहाँ लिनु जाँदा अलिकति ढिलो निस्क्यो, अनि बसिरहेको, अनि अचानक मलाई विचार आयो, एउटा थट्स आयो नि। परमेश्वर धेरैचोटि विचारमा पनि बोल्नुहुन्छ, है विचार आयो। अनि त्यो विचारमा चाहिँ मैले के परमेश्वर भने, प्रभु यो नेपालमा चाहिँ के भएको? परमेश्वर तपाईँले मलाई बताउनु हुने, यो नेपालमा चाहिँ के भएको म त बुझ्नै सकिनँ। पहिला परमेश्वरसँग पर्सनल प्रेयर क्या, प्रभुसँग के भएको यो नेपालमा चाहिँ? परमेश्वरले मलाई भन्नुभयो यो ठाउँमा चाहिँ प्रिय, जब तपाईँ प्रार्थना गर्नुहुन्छ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। परमेश्वरले पर्सनल कुराहरू पनि बताउनुहुन्छ, तपाईँको आफ्नो भित्रको कुराहरू तपाईँलाई बताउनुहुन्छ। त ती कुराहरूलाई हामीले होसियारीसँग चलाउनु पर्ने हुन्छ। ओके, तपाईँले खिच्नेहरूलाई मैले भनिदिएको छु है। ओके, ल यो समय हामी एकछिन हामी प्रभुसँग जाउँ।
कतिजना छ?
अनि तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँले भन्नुहुन्छ, प्रभु मेरो आत्मिक
कतिजना छ खिच्ने? को कोले खिच्दैछ? पछाडि खिच्दैछ? मेरो त अघि।
मेरो जीवनमा भोक अनि मेरो जीवनमा तिर्खालाई म बढाउन चाहन्छु, अनि साथसाथमा मेरो जीवनमा म के गर्न चाहन्छु, प्रार्थनाको स्तरलाई बढाउन चाहन्छु। आमेन। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ भने तपाईँ उठिदिनुहोस्। कोही हुनुहुन्छ? तपाईँको लागि म प्रार्थना गर्छु। Thank you. तपाईँ आफ्नो ठाउँमा म एकछिन वर्सिप टिमलाई म सहायता गर्छु। Thank you, Jesus. यस समय एकछिन हामी प्रार्थना गरौँ। Thank you, Jesus. एकछिन हामी परमेश्वरको उपस्थितिमा जाउँ। मैले अब दुईटै कुरालाई तपाईँको अगाडि फेरि ल्याउँछु। तपाईँको जीवनको भोक अनि तिर्खालाई परमेश्वरमा बढ्न दिनुहोस्। दोस्रो कुरा, तपाईँको जीवनको प्रार्थनाको स्तरलाई बढ्न दिनुहोस्। ओके, एकछिन हामी प्रभुको अगाडि छौँ। हालेलुया। उहाँले जब हामीलाई बिस्तारै भजनमा डोर्याउँदै जानुहुन्छ त्यो समय आफैलाई प्रार्थनामा राख्नुहोस्। ओके, तपाईँले आफैलाई आफैलाई प्रार्थनामा राख्नुहोस्। अनि तपाईँ जतिजना तपाईँ अहिले प्रार्थना गर्न चाहनुहुन्छ, म यहाँनिर तपाईँको आउनेछु अनि म तपाईँहरूलाई जतिजनालाई हुन्छ म छोएर प्रार्थना गर्छु। हुन्छ, मेरो श्रीमती पनि छ यहाँनिर, अनि पास्टर बुवाहरू पनि हुनुहुन्छ, म उहाँको सहायता पनि चाहन्छु। म तपाईँको लागि प्रार्थना गरिदिन्छु। ओके, तर साथसाथमा